सबैजनालाई नमस्कार, सफल भ्लगमा यहाँहरूलाई स्वागत छ। आज वैशाख 12 गते, 2072 साल वैशाख 12 गते गएको भूकम्पको एक दशक भएको छ आज। भूकम्प भन्ने बित्तिकै तपाईँहरूको आफ्नै अनुभव होला, मेरो पनि आफ्नै अनुभव छ। मेरो घर सिन्धुपाल्चोक। म सिन्धुपाल्चोकमा भूकम्पले अलिकति बढी प्रभाव पारेको जिल्ला, तपाईँहरू धेरैले थाहा नै छ। 12 गते गएको भूकम्पमा चाहिँ म घरमै थिएँ त्यतिखेर। गाउँमा ढुङ्गा माटाको घर, अनि त्यसपछि ढुङ्गा माटाको घर 2-3 तलाको हुने, अनि बाहिर कौसी निकालेर घर बनाउने त्यस्तो प्रचलन थियो गाउँमा त्यो बेलामा। त्यस्ता घरहरू थिए गाउँमा, अधिकांश घरहरू त्यस्ता थिए, ढुङ्गा माटाको 2-3 तलाको हुने, अनि बाहिर बारदले निकालेको जस्तो अनि कौसी निकालेको घर। अनि म त्यो बेलामा कौसीमै थिएँ। भूकम्प आयो अनि हल्लायो, भूकम्प आयो भन्ने पनि थाहा भयो, तर त्यसरी हल्लाएको भन्ने चाहिँ हामीले अनुभव गरेको थिएनौँ। त्योभन्दा अगाडि आएको भूकम्पमा चाहिँ त्यसरी हल्लाएको अनुभव थिएन हामीसँग। ल भूकम्प आयो भने अनि ठ्याक्क त्यो फिल भइसकेपछि कौसीबाट भित्र चोटा माझ तलामा, अनि माझ तलाबाट भुइँतला, अनि भुइँतलाबाट ठ्याक्क बाहिर आँगन, अनि आँगनको डिलमा पुगेपछि म पुगेपछि चाहिँ अनि हाम्रो घर झ्याप्प बसेको थियो क्या। भूकम्पले भत्कायो हाम्रो घर। अनि त्यसपछि भूकम्पले भत्कायो, अनि पछाडि फर्केर हेर्दा घरै छैन होइन। अब के भयो के भयो भन्ने खालको भयो नि त त्यो बेलामा, दिमाग खाली भयो होइन, के सोच्ने के गर्ने के नगर्ने। हाम्रो घरमा म अनि बुबा आमा थियौँ त्यो समयमा। बुबा आमा चाहिँ खेतमा जानुभएको थियो। यो बेलामा खेतमा गहुँ काट्ने बेलाको समय अहिले भइरहेको छ। गहुँ काट्नको लागि खेतमा जानुभएको थियो, घरमा म मात्र थिएँ। म अधिकांश समय घरको माथि कौसीमा बसिराख्ने, बेला बखत मात्र तल झर्ने, काम पर्दा मात्र तल झर्ने, होइन भने म माथि कौसीमै रहन्थेँ। अनि गाउँको जब हाम्रो घर अलिकति डाँडामा छ, हाम्रो घर फेरि पहाडको अलिकति डाँडामा, अनि घर झ्याम्म बस्यो। बसेपछि अनि गाउँका सबैले देखे होइन, अब हाम्रो घर बसेको सबैको आँखाको भयो नि त तल माथिबाट हेर्दाखेरि। अनि म ठ्याक्क आँगनमा निस्केको थिएँ, घर छैन होइन। अनि हाम्रो घर छेउमा चाहिँ गोठ थियो, गाईबस्तुहरू राख्ने, बाख्राहरू राख्ने। अनि बाख्राहरू चाहिँ पुरा कराइरहेको थिए होइन। अनि त्यसपछि यसो घरबाट तलतिर हेऱ्यो अनि सबैको घर ढलिसक्यो, घरै छैन, के भयो भयो भन्ने भयो नि त त्यतिखेर त। ओहो भूकम्पले यस्तो नि गर्दो रहेछ भन्ने खालको अब त्यो सोच्नै नसक्ने अवस्था भइयो क्या त्यो बेलामा। अनि त्यसपछि सब धुलो उडिरहेछ क्या तल, वारिपारि सब धुलो मात्र उडिरहेछ होइन, पुरै केही नदेखिने, पुरो त्यो ढुङ्गा माटाको धुलो मात्र उडिरहेको। अनि गाउँको अङ्कल आन्टीहरू सबैजना आउनुभएको थियो। उहाँहरूले चाहिँ हाम्रो घर लड्यो, अनि घर लडिसकेपछि अब म घरभित्रै छु भनेर सबजनाले बोलाउँदै आउनुभएको थियो। म परिवारको कान्छो, अनि मलाई गाउँमा सबैले कान्छी कान्छी भनेर बोलाउनुहुन्छ, कान्छी कान्छी भन्ने बोलाउँदै आउनुभएको थियो। अनि त्यसपछि मेरो बुवा आमा खेतमा जानुभएको थियो। अर्को इन्ट्रेस्टिङ कुरा छ, बुवा आमा खेतमा जानुभएको, खेतबाट देखिने घरहरू प्रायः वारिपारि जुन जुन घरहरू देखिन्छन् सबै ढले। अनि बुबा आमालाई लाग्यो हाम्रो घर पनि ढल्यो, अनि त्यसपछि अब यो छैन, छोरी छैन भन्ने हाम्रो बुबा आमालाई लाग्यो, मेरो बुबा आमालाई लाग्यो। अनि त्यसपछि बुवा आमाहरू कुद्दै आउनु भएको थियो क्या पुरै, अब के भयो छोरी, के भयो के भयो, न जिउँदैछ न मरे भन्ने खालको त्यो क्युरियोसिटी होइन। अनि त्यसपछि म बुबा आमासँगको भिडियो पनि लिएर आउँछु अलि पछि, बुबा आमाहरूलाई कस्तो लागेको थियो भनेर उहाँहरूको अनुभव पनि लिएर आउँछु। अनि घर नआइपुग्दै मेरो बुवाले त्यो गाउँभन्दा पल्लो डाँडाबाट अनि बोलाउनु भएको थियो क्या, गाउँको अङ्कललाई बोलाएर हाम्रो कान्छी जिउँदैछ कि मरेछ भनेर बुवाले सोध्नु भएको थियो। अझै पनि त्यो मेरो दिमागमा घुमिरहेको छ होइन। अनि अङ्कलहरूले जिउँदैछ जिउँदैछ, केही भएको छैन, घरबाट निस्किछ भन्नुभएको थियो। अनि त्यसपछि उहाँहरू घर आउनुभयो। अब घर छैन, केही छैन, हाम्रो सबै बसेको, न खानेकुरा निकाल्न मिल्ने न भाँडाकुँडा निकाल्न मिल्ने, केही निकाल्न नमिल्ने, झ्याप्पै बसेको घर। अनि बेलुका भयो।
दिनभरि भूकम्प गइरहेछ, बेलुका भयो, साँझ पर्यो, कहाँ बस्ने, के गर्ने, केही थाहा छैन। अनि त्यो दिन मलाई त्यो एकदम याद छ होइन। अनि घर छेउमा त्यो आँगनको डिलमा यो गुन्द्री ओछ्याएको छ, गाउँमा गुन्द्री हुने, अनि गुन्द्री ओछ्याएको छ, अनि गुन्द्रीमा बसेछ, अनि त्यहीँ सुतेछ। कहाँ सुत्न सक्नु, त्यो दिन त रातभरि भूकम्प गएको थियो, सुत्नै सकेको होइन, रातभरि भूकम्प गएको थियो। अनि अर्को चाहिँ के भने अब परिवारका सदस्यहरू, केही सदस्यहरू काठमाडौँमा दाइ दिदीहरू, अनि अब तनाव भयो नि त त्यो बेलामा, न फोन लाग्ने न केही गर्ने, फोन पनि नलाग्ने। अब यताको अरूलाई कस्तो भयो के भयो, यताकोलाई पनि चिन्ता उताकोलाई पनि चिन्ता, त्यसो खालको चिन्ता भएको थियो। अनि त्यसपछि त्यो रातभरि यत्तिकै बसेको बाहिर आँगनमा, भूकम्प गएको छ गएको छ गएको छ, तर अब बसिरहेछ यत्तिकै, हल्लाएको छ हल्लाएको हल्लाएको छ। त्यो बेलामा त यस्तोसम्म फिल भएको थियो कि न हिँडेको न हल्लाएको, न हिँडेको न हल्लाएको जस्तो भएको थियो। अनि हामीले त्यो बेलामा सामूहिक रूपमा खाने, अब खाना पनि थिएन नि त हाम्रोमा त। अनि गाउँमा सामूहिक रूपमा अब अरूले, अङ्कल आन्टीहरूले अरूहरूले पकाएर दिनुहुन्थ्यो, त्यही खाने, त्यसरी हामीले बसेका थियौँ। अनि जब 12 गते भूकम्प गयो, 13 गते अनि यो गाउँमा बाँसहरू पाइन्छ, अनि बाँसको घरहरू बनाउने, टहराहरू बनाउने, त्यसमै बस्ने होइन। हामीले त्यसो गरेका थियौँ, टहराहरू बनाएर अनि बस्यौँ हामी बाँसको टहरामा चाहिँ 1-1.5 वर्ष जति बस्यौँ, किनकि घर तत्काल बनाउनको लागि सरकारले पुनर्निर्माणको नियम कानुनहरू लिएर आएको थिएन। अनि घर बनाएर सर्दा चाहिँ 1-1.5 वर्ष बाँसकै टहरामा बसेको। त्यो टहरामा बस्दाको जिन्दगी अनि त्यसपछि त्यो टहरा नबन्दाको जिन्दगी, अनि भूकम्पले जे होस् धेरै सिकाएको छ। अनि कसरी सर्भाइभ हुने, कस्तो अवस्थामा पनि मान्छे बाँच्नुपर्ने रहेछ भन्ने खालको कुरा चाहिँ मैले भूकम्पबाट सिकेको छु। त्यो बेलामा अलिकति फेरि भर्खर भर्खर यो टिनेजमा प्रवेश गरेको बेला पनि थियो त्यो बेलामा। अनि मान्छे कसरी सर्भाइभ गर्न सकिन्छ, जिन्दगी कसरी जिउनु पर्ने रहेछ भन्ने कुरा चाहिँ मलाई भूकम्पबाट चाहिँ अझै धेरै सिकियो जस्तो लाग्छ। अन्य यस्तै भिडियो लिएर आउँछु म, भूकम्पको अनुभव मैले अघि नै भनेको छु, बुवा आमासँगको अनुभव पनि लिएर आउँछु। युट्युब हेर्दै गर्नुहोला अनि लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला, माया दिनुहोला है त। Thank you.